अब यस्तो मनोरोगीलाई चाहिँ अब बाटोमा रहन दिन्न भनेर।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
आइसकेको छ र यहाँमध्ये कति त्यस्ता अनुहारहरू होइसिन्छ जसलाई मैले ढोगेर ढोग्छु सधैँ। मेरो गड फादर, गड मदर कमल बाँसकोटा डाक्टर साहब, विजया म्याम, हजुरहरूमा नमन छ। र मेरो परिवार मैले यहाँ देखिरहेको छु, सबैले नेपाली स्नेही काखलाई एक छाक खुवाउनदेखि लिएर एक सरो लाउनदेखि लिएर नेपाली स्नेही काखमा हुनुभएका महिलाहरू जो चाहिँ त्यस्तो दर्दनाक स्थितिबाट चाहिँ आफ्नो जीवनलाई सम्हाल्छु म भन्ने कोसिस गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरहरूले टिक्नलाई मद्दत गर्नुभएको छ। त्योभन्दा पनि बढी अब यस्तो मनोरोगीलाई चाहिँ अब बाटोमा रहन दिन्न भनेर अठोट लिने नेपाली स्नेही काखलाई साथ दिनुहुने सम्पूर्ण मेरो सामाजिक परिवारलाई मैले हृदयदेखि welcome गरेँ। सम्झना सर, जसले चाहिँ एउटा सानो घटना चाहिँ नसुनाइ रहनै सक्दिनँ म। जब चाहिँ केबिएस स्कुल आएको थियो सम्झना सर, हाम्रो शान्ति गुरुङ म्याम होइन, जब आइसकेको थियो, कास्ट भनेन भनेर मार्सेला फेरि सम्झना लामा सर र हाम्रो शान्ति म्याम रोएर गइसकेको थियो। मलाई कस्तो चिसो पसाएको थियो, ला मैले कस्तो रङली काम गरेँ कि क्या हो नि, ढड्याक भयो एकचोटि। कमल बाँसकोटा डाक्टर साहब जब आइस्यो, मैले गडफादर भन्छु जसलाई, आइस्यो तब भन्छ थियो तिमीहरूलाई के चाहियो। त्यतिखेर मलाई के भनौँ, मस्यौरामा झोल हाल्दाखेरि बेसार थिएन, बेसार मागौँ कि नुन मागौँ कि होइन एक बोरा चामल मागौँ कि, मन चलिरहेको थियो। त्यतिखेर चाहिँ भन के चाहियो भन्थ्यो। त्यतिखेर मैले हजुरहरूले जे दिसिन्छ थान्नादेखि लिएर चौलानीसम्मलाई मैले स्वीकार्ने अवस्था थियो र हजुरहरूले जे दिसिन्छ हामी स्वीकार्छौँ भन्दाखेरि नेपाली स्नेही काखलाई एउटा ठुलो खम्बाको रूपमा बलियो तरिकाले गाड्नलाई चाहिँ मद्दत गर्छ्यो। र नाम लियो भने जहिले पनि मलाई औँला ठडाइसिन्छ है। तर म गुरुजीलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु र गुरुजीका सम्पूर्ण परिवारलाई, परमहंस योगानन्द ध्यान समाज नेपालले जसलाई जसरी नेपाली स्नेही काखलाई गाडेको छ, सायद अब म डराउनु पर्दैन होला। र यहाँ यति धेरै परिवारहरू जोडिँदै गएको देखेको छु कि अब चाहिँ नेपाली स्नेही काखले चाहिँ त्यो बाटोमा पिट खाइरहेको, त्यो बाटोमा बच्चा जन्माइरहेको महिलालाई अब रहन दिँदैन भन्ने चाहिँ साहस आएको छ। Thank you so much हजुरहरूलाई। र वान्स अगेन एकदम वार्म welcome. हजुरहरूले गर्सेर आज म यहाँ उभिएर दुई शब्द बोल्न लायक भएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म सधैँ भन्छु, म गणेश भगवान्लाई चाहिँ पार्वतीले उहाँको मैलोले बनाउनु भयो, तर तपाईँहरूले मलाई हजुरहरूको मेहनतले बनाइसकेको छ, बनाउँदै होइसिन्छ। यति बनाइछु कि नेपालको कुनै पनि कुनामा त्यो फोहोरको टुक्रामा त्यो महिला त्यो प्रसव वेदनाले नतर्पोस्, यसरी बनाइछु कि मेरो देशको नामको छोरा मान्छे होस गुमाएर नहिँडोस्। Thank you so much once again, हजुरहरूलाई welcome.
धन्यवाद। अब भने मैले अघि पनि अनाउन्स गरिसकेको छु।
अब म हजुरहरूलाई मेरो नयाँ गीत प्रस्तुत गर्न चाहन्छु।